नमस्ते, मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आज मैले हजुरहरूको सामु चिकनको अचारको रेसिपी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला।
मसलाको लागि चाहिँ मैले राख्दैछु 1 चम्चा जिरा, आधा चम्चा मेथी, चम्चा सौँफ, थोरै ज्वानो अनि तोरी। अब मसलाहरूलाई चाहिँ हामीले मजाले रोस्ट गर्नुपर्छ। मसला यसरी मजाले पड्किएपछि हाम्रो मसला चाहिँ रोस्ट भएको भनेर जान्दा हुन्छ। अब चाहिँ म ग्यासलाई अफ गरिदिन्छु। यसलाई हामीले एकछिन सेलाउनको लागि छोडिदिन्छौँ अनि सेलाएपछि यसलाई मिक्सरमा पिनेर यसको धुलो बनाउँछौँ। मसलाको मिक्सर चाहिँ रेडी छ। यसरी नै मैले लसुन अनि रातो खुर्सानीको पनि मिक्सर गराउँछु। यसको चाहिँ मैले पेस्ट गराउँछु थोरै पानी हालेर। जति बोनलेस चिकन लिएको छु हाम्रो अचार बनाउनको लागि। हाम्रो चिकन फ्राई गर्नको लागि चाहिँ मैले एउटा कराईमा अब तोरीको तेल हाल्नेछु। मैले यही तोरीको तेलमा चिकनलाई फ्राई गर्छु। तेल तातिसकेको छ। मैले चाहिँ अब हाम्रो चिकनहरूलाई यसैमा हालिदिन्छु। मासु चाहिँ रातो हुँदैछ, अझै मजाले रातो हुन दिनुपर्छ यसलाई। मासु यतिको रातो हुँदै गर्दा मैले चाहिँ अब यसमा काटेर राखिएको अदुवा हालिदिन्छु। यसरी लाम्चो आकारमा काटेको अदुवा। यसलाई पनि मासुसँगै हामीले भुटिन दिएर रातो बनाउनुपर्छ। अब हामीले यसमा स्वादअनुसार नुन हाल्नेछौँ, थोरै बेसार, एकदम थोरै, बनाएर राखेको रातो खुर्सानी र लसुनको पेस्ट, अनि हामीले सुरुमा बनाएको हाम्रो अचारको मसला, थोरै रातो धुलो खुर्सानी। अब यसलाई मजाले चलाइदिने। एक चम्चा जति डार्क सोया सस, एक चम्चा जति भिनेगर पनि हाल्नेछौँ। अब यसलाई पनि मजाले मिक्स गरिदिने। यसलाई एकछिन मजाले यसरी पाक्न दिएपछि हाम्रो मसलाहरू चाहिँ मासुमा मजाले भिज्छ। यसलाई एकैछिन मिडियम हिटमा 5-6 मिनट जति मात्र पकाउने। अब हाम्रो अचार चाहिँ लगभग रेडी भइसकेको छ। अब चाहिँ म ग्यासलाई अफ गरिदिन्छु। अचारलाई एकछिन मजाले सेलाउन दिएर हामीले यसलाई हाम्रो डब्बामा हाल्नेछौँ। अचार चाहिँ मजाले सेलाइसकेको छ। म चाहिँ अब यसलाई सिसाको भाँडामा हालेर राखेर देखाउने छु।
हजुरहरूले पनि यो मासुको अचारको रेसिपी घरमा ट्राई गर्न सक्नुहुन्छ अनि आफ्नो फ्यामिलीहरूसँग सेयर पनि गर्नुहोला।
यसरी डब्बामा राखेपछि हजुरले यो अचारलाई 3-4 महिनासम्म मजाले खान मिल्छ।
मेरो भिडियो कस्तो लाग्छ, लाइक, कमेन्ट अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। Thank you for watching and keep loving.